च्यानल। I just hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ होइन, कति अहिले 1:30 भइसक्यो। खासमा आज हामी घर जानुपर्ने, यति धेरै पानी पऱ्यो, यति धेरै पानी पऱ्यो। बेलुकादेखि धरानमा पानी पर्या परेछ, पर्या परेछ। स्टिल अहिले चाहिँ हल्का पानी चाहिँ रहेको छ। तर अब हामी चाहिँ यहाँबाट चाहिँ निस्किन लागेको। खासमा 1:30 बजे गाडी जान्छ भनेको, अहिलेसम्म हामी नै पुगेको छैनौँ, किनभनेदेखि अझ गाडी लेटै हुन्छ अरे, उता इटहरी गएको अरे, त्यो भएको भएर अलिक ढिलो ढिलै हुने भयो। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ निस्किन लागेको। झ्याल त खोल्यो, अब मैले झ्याल थुन्नै सकिनँ। अब यहाँ माइजू अटो लिन जानुभएको छ। आमा र म पनि रेडी भइसक्यौँ। अब निस्किने, सामानहरू पनि सब रेडी गरिसक्यो, प्याकम प्याक। फेरि अर्को हप्ता नि आउनै पर्नेछ। यहाँ त हस्पिटल त कुदी पो रहनुपर्छ हौ। अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ। अब माइजू भाइजी, माइजूले यहाँ अटो लिएर आउनुहुन्छ। सामानहरू लत्थीभत्र सब लिएर जानुपर्ने। सो अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन्छौँ होला। अनि बजारमा अलिकति काम छ, त्यो कामहरू सक्दै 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 अब चाहिँ घरतिर जानुपर्ने भयो। सो माइजूले अटो चाहिँ लिएर आइसक्नु भएको छ। अब हामी यहाँबाट चाहिँ हिँडेको अब अर्को हप्तासम्मको लागि। अर्को हप्ता चाहिँ हामी हस्पिटलबाटै जान पनि सक्छौँ। उहाँले राखिदिइसक्नु भएको छ सामान। सो फाइनली हामी चाहिँ स्टेसनमा आइसकेको छौँ। गाडी चाहिँ अझै आइपुगिसकेको रहेनछ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ घन्टाघर ठ्याक्कै अगाडि, घन्टाघर अगाडि। यो चाहिँ धरानको मुटु भनौँ न। यहीँबाट अनि पहाड जाने हो भने चाहिँ मासतिर जाने हो, उता इटहरी चाहिँ जाने भने चाहिँ उताबाट बाटो छुट्छ। यो चाहिँ जङ्सन हो के। त्यो अब गाडी आइपुगेकै रहेनछ क्या, अब एकछिन वेट गर्नुपर्छ। फेरि पनि पानी पर्न थालिहाल्यो। हामी एटिएममा चाहिँ यहाँ चाहिँ फेरि पानी पर्न थाल्यो। माइजू चाहिँ अर्को एटिएममा जानुभएको छ, म चाहिँ यहाँ बसिरहेको छु, यहाँ पर्खिरहेको छु। यस्तो धरानमा हिजोदेखि पानी परेको परेकै परेको परेकै छ, यस्तो बिजोग भयो। अब कुन एटिएममा जानुभयो माइजू, मलाई थाहा नै भएन। सामानहरू लिन जानुपर्ने छ। ठ्याक्कै म चाहिँ धरान डेन्टल क्लिनिक अगाडि उभिरहेको छु ठिङरिङ्ग परेर। ल हामी चाहिँ गाडीमा चढ्यौँ। आमा अगाडि, आमाको त जहिले सिट त्यही हो। फेरि पानी लिनुभयो?
होइन, यो अभिषेकको पानी होला यही पानी।
पसिनै पसिना सामानहरू निकाल्दाखेरि, सामानहरू ल्याउँदा ल्याउँदा यस्तो बिजोग भयो। चटपटे खाऊँ भनेको भाइ फेरि
ओ भाइ, कतिवटा बनाउनु भयो?
एउटा
एक ठाउँ बनाउँछु। एक ठाउँ ऊ त्यो भाइलाई पनि बनाइदिनु न।
खान्छौ? कहाँ गाडी ड्राइभ गर्दै खान्छ त? खाँदैन अरे,
सानो नि खाऊ न।
खाँदैन अरे हो।
सानो हौ अभिषेक, किन नखानु?
ड्राइभ गर्छ कसरी खान्छ? यहाँ चाहिँ म बोजू, एकजना बोजू हुनुहुन्छ।
गाडी चलाउँछ नि। पानी एउटा छ।
के खानुहुन्थ्यो बोजू तपाईँ पो? नखानु नि।
अब फेरिमा बिसा हुनुपर्छ नि।
अब चाहिँ उता नि रोक्दै रोक्दै लानुहुन्छ।
फेरि हो कि अस्तिको ठाउँमा।
चटपटे खाँदै अब चाहिँ लाग्यो हामी माथितिर। बादलै बादल चाहिँ भेडेटार आइपुग्यौँ।
केटाहरूले पुरा भोलिन्टियरको काम
यति धेरै उयो लागिरहेछ कि हुस्सु नै हुस्सु छ। चाहिँ इन्ट्री गर्न गयो ऊ माथि बिचमा गाना बजिरहेको है। हामी फेरि हाल्नु अहिले हामी फेरि आइसक्यौँ। यहाँ खाजा खाने रे एकैछिन। आउन अब यता। कस्तो भयो त यात्रा? सल त के हो, पुरै गुजुमुजु छ त।
अँ, यी हो गुजुमुजु होइन बेरेको।
त्यहाँ खाजा साजा खानालाई रोकेको छ। त्यो चाहिँ फेरि अब टोइलेट, पहिले टोइलेट जाउँ न, टोइलेट गएर मात्रै जाउँ। पहिला चाहिँ खाजा खाने कुरा भयो। यहाँ चाहिँ खोला यत्रो, तर अहिले चाहिँ खासै भएको छैन। यो चाहिँ धनकुटा जाने बाटो हो। अब कताहरू भयो?
म चाहिँ यहाँ खाजा खान बसेको, मैले चाहिँ चाउमिन खान लगाएको। आएदेखि मैले एकदम ज्यादा उयोहरू मात्रै खाइरहेको छु क्या, फास्ट फुडहरू। यहाँ आएर बस्नु। खै उतै उभिरहेको थियो त, मैले देखेको थिएँ। कहाँ? उता बाहिर। अनि आमाले चाहिँ खोज्दै हुनुहुन्छ आया, म चाहिँ यहाँ बसिरहेको छु। त्यो खोला बढ्यो भने चाहिँ लास्टै डेन्जर छ यहाँ फेरि। हिजोदेखि पानी परेको परेकै छ। अब उता माथितिर चाहिँ परेको कि छैन थाहा नै छैन। यता चाहिँ लास्टै पानी परिरहेको, अहिले चाहिँ अलिक कम भएको। तर गाउँ आउँदाखेरि चाहिँ यति रमाइलो हुन्छ कि, यति रमाइलो हुन्छ कि, एकदम फ्रेस फिल हुन्छ क्या, इनर्जी आउँछ। मैले चाहिँ धरानमा चटपटे खाएको थिएँ, त्यही भएर कस्तो कस्तो भइरहेको। यो गानाले गर्दाखेरि मलाई फेरि उयो चाहिँ हान्छ होला जस्तो लागिरहेको क्या, कपिराइट हान्छ जस्तो लागिरहेको। छोडिन्छ। मेरो चाहिँ चाउमिन आइसकेको छ। Thank you. म चाहिँ चाउमिन खान्छु ल। सो फाइनली हामी चाहिँ घर आइपुगिसकेको छौँ। र घर चाहिँ राति आइपुगेँ, तलबाटै ढिलो न ढिलो हिँडेर घर आइपुगेपछि चाहिँ फेरि एउटा अर्कै खालको इनर्जी आउँछ क्या। त्यो इनर्जी चाहिँ कुनै पनि कुराले बिट गर्नै सक्दैन। बुवा र आमाले चाहिँ सामानहरू ल्याउनु हुँदैछ आजकल। म चाहिँ ज्यादा सामानहरू बोक्नु पनि मिल्दैन पनि, बुवाहरूले बोक्नै दिनुहुन्न क्या। अनि म चाहिँ यहाँ बसिरहेको छु, बुवा र आमाले सामानहरू ल्याउँदै हुन्छ। घरसम्मै आउँछ नि त गाडी चाहिँ। त रोडबाट चाहिँ अलिकति हिँड्नु आउनुपर्छ क्या माथिसम्म। अब आजको यात्रा चाहिँ यस्तै भयो, पानी परेर फेरि गाडी पनि त्यस्तो राम्ररी कुदिरहेको थिएन। अब आजको भिडियो चाहिँ खासै लङ छैन क्या, त्यस्तो ज्यादा केही नै भएन, केही गरिएन पनि, एकदम रस रस भयो। अब यो भिडियोलाई चाहिँ म यहीँ इन्ड गरिदिन्छु होला। अब खानासाना खाने अनि सुतिहाल्ने। भोलिबाट चाहिँ एकदम के भन्छ अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू देख्न पाउनुहुनेछ। त्यही भएर यो भिडियोलाई चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। अब एकछिनमा खानासाना खान्छौँ अनि चाहिँ सुतिहाल्छौँ।
तिनजनाले पनि त्यो छुट्यायो।
यता हेर, लकी। खै, सलाम गर। सलाम गर। त्यही आन्टीले। यता हेर।
ल, ल, भात खानु अरे, आइज।
म चाहिँ फाइनल्ली आफ्नै बेडमा आएर सुत्न पाइयो। यस। तर मेरो यो सुई लगाएको भएर क्या, त्यो अस्ति टिटीको सुई उता चाहिँ लगाएको थिएन, अनि यहाँ चाहिँ नेपालमा चाहिँ लगाउनु पर्दो रहेछ। मेरो यस्तो दुखिरहेको छ नि, यत्रो फोका आइरहेको छ, सुत्दाखेरि पनि कस्तो गाह्रो हुन्छ। लेफ्ट साइड फर्केर सुत्नु भन्छ नि त, अन्त त्यसरी सुत्न पनि लास्टै गाह्रो भइरहेछ। अब यति भन्दै यो भिडियोलाई चाहिँ साँच्चीकै म यहीँ इन्ड गरिदिन्छु। अब भोलिबाट चाहिँ गाउँको भिडियो आउँछ है गाइज। यता यति भन्दै म यो भिडियो यहीँ इन्ड गरिदिन्छु। Thank you so much for watching. Bye bye. Don't forget to subscribe है त। Bye bye.